के हो भिड।
अब यहाँ हाम्रो भाइले पार्टी भन्नुभयो, पार्टी भन्दा पनि यो चाहिँ संस्कृति हो, सबै मिलेर काम गरौँ भनेर। अहिले हाम्रो बाटो म आएँ, लड्दै लड्दै आएँ है, लड्दै लड्दै नै जान्छ। त्यो बाटो पनि हामीले श्रमदान गरेर बनाऊ। म एमाले, म कङ्ग्रेस भन्नु थाले भने सकिँदैन, खुट्टा तान्ने मात्रै हो। एमालेको कङ्ग्रेसले तान्छ, कङ्ग्रेसको माओवादीले तान्छ, माओवादीको रासपाले तान्छ, रासपाको राप्रपाले तान्छ, राप्रपाको फेरि एमाले तान्छ, घुमिरहन्छौँ हामी। अलि हाँसौँ न है। हामीले कुदाउँदै गरेको मोटरसाइकल, हामीले चलाइराखेको मोबाइल, हामीले यो बोल्दै गरेको माइक्रोफोन हाम्रो देशको उत्पादन हो
होइन।
कहिले उत्पादन गर्ने? मिल्न त सकेको छैन, उत्पादन त धेरै परको कुरा। विदेशबाट ल्याएको कुरा सबै त्याग्ने हो भने अहिले यहाँ खोल्न लाग्यो भने हामी नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको भित्री वस्त्र पनि हाम्रो उत्पादन होइन, त्यो विदेशबाट ल्याइएको हो। त्यसले गर्दाखेरि यस्तो लाजमर्दो स्थितिमा नेपाली अब बाँच्नु हुँदैन भन्ने उद्घोष साथ म आएको छु।
सो गाइज, आज चाहिँ अर्को साम्पाङ हो रिभोल्युसन गीत त्यस्तै होइन। आज चाहिँ बाक्सिला बजारमा आउनु भएको छ होइन, मेयर साहब हाम्रो धरानको। हिजो नै मैले स्ट्याटसमा 12 बजे बाक्सिला बजारमा देखिसकेको थिएँ, 1 बजिसक्यो, अहिले चाहिँ आइपुगिसक्नु भएको छ। के हो भिड,
हामी श्रम मात्रै गर्दो रहेछौँ। हाम्रो चाहिँ यहाँनिर होइन खेत बारी सबै सबै दोकान सबै कुरा हामीले आफ्नो पेटको लागि गर्छौँ, देशको लागि।
कताबाट
र देशको लागि हामी कोही पनि काम गर्दैन रहेछ। गर्दो रहेछ त? गर्दो रहेछौँ? गर्दैन है। देशको लागि पनि काम गर्नुपर्छ भनेर श्रमदानको अभियान सञ्चालन गर्दा गर्दै हामीले एउटा श्रम संस्कृति महाअभियान सञ्चालन गरिरहेका छौँ। अब यहाँ हाम्रो भाइले पार्टी भन्नुभयो, पार्टी भन्दा पनि यो चाहिँ संस्कृति हो, सबै मिलेर काम गरौँ भनेर एउटा संस्कृति सुरुवात गर्नु।
भिड त के हो।
हामी मान्छेको हुल मात्रै भयौँ, जुन हुल चाहिँ पार्टीको कारणले विभाजित भएको छ। यहाँ संयोग बसेर एउटा पार्टीको मैले कार्यालय देखेँ, यता अर्को पार्टीको होला, अर्को पार्टीको होला है। हाम्रो समाज अहिले फुटेको छ, पार्टीको कारणले फुटेको छ, जात जातिको कारणले फुटेको छ, धर्मको कारणले फुटेको छ, वर्गको कारणले फुटेको छ, अनि व्यक्तिगत स्वार्थको कारणले फुटेको छ। त्यस्तो फुटेको समाजलाई जोड्नका लागि आह्वान गर्न म चाहिँ आएको हो। म चाहिँ यो भन्न चाहन्छु, हामी सबै मिलेर अब काम गर्नुपर्छ। अहिले हाम्रो बाटो म आएँ, लड्दै लड्दै आएँ है, लड्दै लड्दै नै जान्छ। त्यो बाटो पनि हामीले श्रमदान गरेर बनाऊ। ठेकदारले बनाइदिन्छ, नेताले बनाइदिन्छ भन्ने दिन गयो, बनाउँदैन ठेकदारले है, नेताले पनि बनाउँदैन, पैसै छैन। विदेशीले ऋण दिन्छ, एडिबीले, वर्ल्ड ब्याङ्कले दिन्छ, अनि अलिकति बजेट आएर ठेकापट्टाबाट बनाउँछु भन्न थाल्नुभयो भने हाम्रो विकास कहिले पनि हुँदैन। हुन्छ तर एकदमै ढिलो हुन्छ। हामीलाई त छिटो पनि विकास चाहियो नि, चाहिएन?
चाहियो।
हामीलाई विकास छिटो चाहियो कि ढिलो चाहिएको छ? के को धेरै भयो, के को धेरै भयो?
छिटो छिटो
छिटो विकास चाहियो होइन? छिटो यदि विकास गर्ने भने हामी सबै मिलेर अब काम गर्नुपर्छ। त्यो भन्नको लागि म आएको छु है। र फुटेको समाजलाई जोड्नका लागि आएको। श्रम संस्कृति भनेको चाहिँ हामी सबै मिलेर यो देशका लागि काम गर्नु सक्नुपर्छ है भन्ने एउटा संस्कृति हो। हामी सबैजनाले काम गर्न सक्छौँ त मिलेर कि सक्दैनौँ?
सक्छौ।
म एमाले, म कङ्ग्रेस भन्नु थाले भने सकिँदैन, खुट्टा तान्ने मात्रै हो। एमालेको कङ्ग्रेसले तान्छ, कङ्ग्रेसको माओवादीले तान्छ, माओवादीको रासपाले तान्छ, रासपाको राप्रपाले तान्छ, राप्रपाको फेरि एमाले तान्छ, घुमिरहन्छौँ हामी। अलि हाँसौँ न है। हाम्रो देश कहिले नबनेको त्यही भएर। त्यसो भएको कारणले अब पार्टी, जाति, धर्म के के भन्दा माथि उठेर, व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर यो देशलाई देख्नुपर्छ र देशका लागि काम गर्नुपर्छ। कलम मात्रै चलाएर देश बन्दैन है। कलम त यहाँ हामी सबैले चलाइराखेकै छौँ, मोबाइल चलाइन्छ, कलम चलाइन्छ, है, कम्ता बाठा नेपाली हामी, है। तर हाम्रो बाटोघाटो हेऱ्यो, हिलै हिलो, त्यति ग्यास ग्यास, पानी छैन, हैन, बिजुली छैन, केही छैन, जागिर छैन। त्यसले गर्दाखेरि यो सबै कुरो किन भएन त भन्दा हामी मिलेर काम गर्न सकेनौँ भन्ने मेरो बुझाइ हो। आज हटियामा हुनुहुन्छ यहाँहरू, मेरो कुरा सुन्न भेला हुनुभएको होइन, मलाई थाहा छ। यो पूर्व जानकारी दिएर आएको कार्यक्रम होइन। यहाँ यसो भाइहरूले एकछिन भेला हुनु भनेर माइक बजाउनु भयो, गीत बजाउनु भयो, अनि अर्को सापमा आउँदैछ त हेरौँ त त्यसको अनुहार भनेर भेला भएको मास मात्रै हो यो। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू यहाँ राख्न चाहन्न। म यति भन्न चाहन्छु, हराएको नेपाललाई खोजिरहेको छु मैले। हराएको नेपाली समाज, फुटेको नेपाली समाजलाई जोड्नुपर्छ भन्ने उद्घोषका साथ देश खोज्दै हिँडिरहेको मान्छे हो। यो देश तपाईँसँग छ? कहाँ छ हेरौँ त। मेरो देश हराएको छ आज, है। पार्टीको नाममा हराएको छ, जातिको नाममा हराएको छ, धर्मको नाममा हराएको छ, वर्गको नाममा हराएको छ, व्यक्तिगत स्वार्थको नाममा हराएको देश। यो मेरो हराएको देश खोज्दै खोज्दै आज म यहाँ आइपुगेको छु। यो देश तपाईँसँग छ? तपाईँले कतै देख्नुभयो त्यो देश? है, मिलेर बाँच्ने समाज आज कुटाकुट गर्नुपर्ने, काटाकाट गर्नुपर्ने, एउटाको घर अर्कोले जलाइदिनु पर्ने, ढुङ्गा हान्नुपर्ने, यो खालको अवस्थामा कसले पुर्यायो? यो प्रश्न पनि म गर्न चाहन्छु। त्यो प्रश्नको उत्तर तपाईँसँग छ? छ भने मलाई दिनुहोला, है। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त यो त त्यो नभनिकन अब हामी फेरि एकजुट हुनुपर्छ। हाम्रो छिया छिया परेको, टुक्रा टुक्रा परेको नेपाली समाजलाई जोड्नका लागि एउटा संस्कृतिको सुरुवात भएको छ, जसलाई हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृतिमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो देश हामीले बनाउनुपर्छ। ढुङ्गा हानेर एकअर्काको टाउकोमा टाउको फुटाफुट गर्ने युवालाई अब ढुङ्गा बोक्नुपर्छ भन्ने आह्वानका साथ, त्यो आवाजका साथ बोलाउनलाई म आएको छु। यो काशीला बजारमा त्यस्ता युवाहरू हुनुहुन्छ? कोही हुनुहुन्न कि क्या हो? कोसँग बात मारेको मलाई थाहा भएन। कोही हुनुहुन्न त्यस्तो युवा रहेछ। अब ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने हो, है। तपाईँसँग कति बल छ, है? सकिएको ढुङ्गा बोक्नुहोस्, बाटो बनाउनुहोस्। लड्दै लड्दै हिँड्नु परेको छ। पुल छैन हाम्रो तपाईँको चाहिँ खोलामा, पुल बनाऊ हामीले कि ठेकदारले बनाइदिन्छ देश? ठेकदारले देश बनाइदिन्छ, नेताले मन्त्रीले देश बनाइदिन्छ भन्ने आशा हेरेकै कारणले गर्दाखेरि हाम्रो देश छिमेकी मुलुक भन्दा, चाइना भन्दा आज 150 वर्ष पछाडि छ। 150, है। गाउँमा छु, त्यसले गर्दाखेरि खेतीपातीको कुरा गर्नु म चाहन्न, सहरमा भए त त्यो पनि गर्थेँ। तर हामीले लगाइराखेको लुगा हाम्रो आफ्नो उत्पादन हो? होइन। हामीले कुदाउँदै गरेको मोटरसाइकल, हामीले चलाइराखेको मोबाइल, हामीले यो बोल्दै गरेको माइक्रोफोन हाम्रो देशको उत्पादन हो? होइन। कहिले उत्पादन गर्ने? मिल्न त सकेको छैन, उत्पादन त धेरै परको कुरा है। हामीलाई मिल्न आउँदैन, हामी मिल्न जान्दैनौँ, है। हामी मिलेर एउटा समाज त बनाउन सकेका छैनौँ भने उत्पादन र निर्माणका कुरा, आविष्कार र विकासका कुरा भनेको धेरै परको कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब हामी मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने आह्वान लिएर म आएको छु, है। मैले अब पार्टी भन्नुभयो यहाँ हाम्रो भाइले, पार्टी भन्दा ठुलो हुन्छ संस्कृति, संस्कृति भन्न रुचाउँछु म चाहिँ। श्रम संस्कृतिमा तपाईँहरू जोडिन आउनु होला, म त्यो भन्न चाहन्छु, है। म श्रमदाता खोज्दै खोज्दै यो देश बनाउनका लागि, श्रमदान अभियान चलाउनका लागि श्रमदाता खोज्दै खोज्दै म यहाँ आएको हो। तपाईँहरूमध्ये कोही हुनुहुन्छ श्रमदाता? हात उठाउँ त। थुप्रै हुनुहुँदो रहेछ, थुप्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो। म देशको लागि श्रमदान गर्छु मात्रै भन्नु पनि ठुलो परिवर्तन हो, साहस चाहिन्छ, है। किनभने हामी त 24 घण्टा पेटको लागि मात्रै सोचिरहन्छौँ। पेट चाहिँ तपाईँ हाम्रो आफ्नो रहेछ, यो देश चाहिँ कसको रहेछ भन्ने प्रश्न पनि सोध्न चाहन्छु। यो देश पनि हाम्रो हो भन्ने श्रमदान गर्नुपर्छ कि पर्दैन?
कुनै छ मुलुक? चाइना काम नगरी बनेको हो? दक्षिण कोरिया चाइना काम नगरी बनेको हो? सिङ्गापुर काम नगरी बनेको हो? कसले बनाएको हो त्यो? होइन। जापान काम नगरी बनेको देश हो? अनि हामी चाहिँ को रहेछौँ त काम नगरी देश बनाउँछु भन्ने गफ गर्ने मान्छे? हामी को रहेछौँ त गफारी गफ गरेर देश, भाषणले देश बनाउने मान्छे? अनि भाषणले देश बनाउँछु भनेर भन्ने मान्छेलाई पत्याउने फेरि हामी कस्तो रहेछौँ त? त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदी बहिनीहरू, गफले देश बन्दैन, पसिना बगाउन सक्नुपर्छ। पसिना त मैले बगाइराखेको छु खेतबारीमा भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले आफ्नो पेटको लागि बगाएको हो, देशको लागि बगाएको छैन। देशको लागि पसिना बगाउने श्रमदाता खोज्दै खोज्दै हिँड्दै जाँदा आज म आफ्नै जन्मस्थलको नजिकैको बजार बाक्सिला बजारमा आइपुगेँ। अब यो दुईटा हातले बन्दुक होइन औजार उठाउनुपर्छ। कलम त हामीले चलाइराखेकै छौँ है, बन्दुक चलाएर पनि एकअर्काको दुश्मन भएर होइन, एकअर्काको खुनको प्यासा भएर पनि हिँड्यौँ नि हामी यो देशमा। हिँडेनौँ? हिँड्यौँ। देख्ने बित्तिकै सुट गरेर मार्नुपर्ने भन्ने खालको स्थिति पनि थियो नि यो देशमा, थिएन? रगत बगाएर देश बन्दो रहेछ? रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपी लह लह फलाउनु पर्छ यो देश। एकचोटि त्यो भनौँ त, सबैजनाले भन्नु एकचोटि, रगत होइन पसिनाले। सबैले भन्नु, सबैले भन्नुहोस्, देशलाई सम्झेर भन्नु होला, नलजाइकन। किन लजाइराख्नु? भ्रष्टाचार गर्नु लजाउनु पर्छ, चोर्नु लजाउने हो। श्रम रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश भन्नु त सबैले नलजाइकन। तपाईँहरूको ओठ चलेको छैन, ओठ चलेको छैन, मैले देखेको छुइनँ। मनबाट भन्नुभयो भने फाल्टै कुरा हो, तर म कानले सुन्न चाहन्छु। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश भन्नु त तपाईँहरूको चलेको छैन, भन्नुहोस्। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपी लह लह फलाउनु पर्छ यो देश। धन्यवाद। एकले अर्काको तपाईँको छैन खेतो खनेर केही पाइँदैन। तपाईँहरूलाई श्रमदाता बनाएर मैले चाहिँ नि होइन, यो चाहिँ नि यो तलतिरको बाटोहरू बनाइराखेको है हेर्न चाहन्छु, त्यो सुन्न चाहन्छु। म धरानमा बस्छु, म धरानमा श्रमदान गर्दैछु। तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँ यहाँ श्रमदान गर्नुहोस्। तपाईँ कुन पालिकामा बस्नुहुन्छ त्यहाँबाट श्रमदान गर्नुहोस्। हामीले पसिना बगायौँ भने मात्र यो देश बन्ने हो, नत्र बन्दैन है। मैले गाउँमा छु, त्यसले गर्दा विदेशबाट चामल लिएर भात खान्छौँ भन्नु म त्यहाँ चाहन्न, तर विदेशबाट ल्याएको कुरा सबै त्याग्ने हो भने अहिले यहाँ खोल्न लाग्यो भने हामी नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको भित्री वस्त्र पनि हाम्रो उत्पादन होइन, त्यो विदेशबाट ल्याइएको हो। त्यसले गर्दाखेरि यस्तो लाजमर्दो स्थितिमा नेपाली अब बाँच्नु हुँदैन भन्ने उद्घोष साथ म आएको छु। काम गर्नुपर्छ। काम गर्ने मान्छेलाई छी सानो छिछि दूर दूर माटोलाई फोहोर मान्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र त्यो एउटा चाहिँ काम गर्ने आह्वानका लागि हामी एउटा टिम बनाउँदै बनाउँदै हिँडिरहेका छौँ, श्रमदाताको टिम बनाउँदै हिँडिरहेका छौँ। यदि तपाईँहरू पनि यो महाअभियानमा जोडिएर यो मातृभूमिलाई ढोक्न चाहनुहुन्छ भने विदेशमा मात्रै होइन स्वदेशमा पनि पसिना बगाउनुपर्छ भन्ने लाग्छ भने तपाईँ अब आउनुपर्छ, खुलेर आउनुपर्छ है। अघि भर्खर हामीले नारा लगाएको जस्तो ढुङ्गा हानेर यो पार्टीको त त्यो जातिको भनेर लडेर झगडा गरेर देश बन्दैन। थुप्रो मरियो, अस्ति भर्खर 75 जना मर्यो, अब फेरि आन्दोलन हुने अरे, फेरि अर्को 100 जना मर्ने होला। जहिले हामी मरि मात्रै राख्नुपर्ने, मान्छे मारामार मात्रै गरेर देश परिवर्तन हुने रहेछ, हाम्रो आर्थिक उन्नति हुने रहेछ, हाम्रो भौतिक विकास र सामाजिक विकास हुने रहेछ भने उहिले भइसक्नु पर्ने होइन त। त्यसले गर्दाखेरि अब विचार सँगसँगै औजार चलाउनुपर्छ। विचार पछाडि हतियार चलाउनु हुँदैन, विचार पछि औजार चलाउनुपर्छ, चेतना पछि पसिनाको कुरा गर्नुपर्छ। यदि तपाईँहरू मसँग सहमत हुनुहुन्छ, हामीसँग सहमत हुनुहुन्छ भने हामी एउटा दह्रो टिम बनाएर काम गरौँ। काम गर्ने टिम हो त्यो, भाषण गर्ने टिम होइन।
है। त्यसले गर्दाखेरि त्यो काम गर्ने टिम, यहाँ मैले युवाहरूलाई देख्दैछु, मसिनो मसिनो युवाहरूलाई है। अब युवा पनि फोकटमा कुदेर हुँदैन, झन्झट तपाईँको चाहिँ घुमेर टुलेर मात्रै हुँदैन, देशको चिन्तन गर्न हामीले चाहिँ सक्नुपर्छ, सिक्नुपर्छ। पेटको लागि मात्रै बाँचेर हुँदैन, अब देशको लागि पनि बाँच्नुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्। नमस्कार, जय देश।
सबैजना साथीहरू तपाईँले उहाँको केही कुराहरू सुनिहाल्नुभयो है। अब हामी वडा कार्यालयको सभा हलमा जाँदैछौँ, त्यहाँ हाम्रो केही छलफल हुनेछ। साथीहरू वडा कार्यालयको सभा हलतिर जान अहिले फुर्सद भएका र मिल्ने जति सबैजना जाउँ, किनभने उहाँले प्रश्न भनिसक्नु भएको छ, यहाँ कुनै नेताको कार्यकर्ता होइन, दलको कार्यकर्ता होइन, श्रमदाताहरू हामी एक ठाउँ उभौँ, एउटा टिम बनाएर छलफल गरेर केपी लासगढीलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ, हर्क साम्पाङले सुरु गर्नुभएको यो श्रम अभियानमा हामी कसरी जोडिन सक्छौँ, देशलाई बचाउने हो भने अब तपाईँ हामी एक ठाउँ बस्नुपर्छ र श्रम गर्नुपर्छ भन्ने उहाँको जुन भनाइ छ त्यसलाई हामीले साथ दिनको लागि पनि तपाईँ हामीले छलफल गर्न आवश्यक छ। देश एकैजनाले मात्रै कहिले पनि बनाउन सकिँदैन। त्यसो भन्दै हामी वडा कार्यालयको तल सभा हलतिर जान्छौँ। साथीहरू हामी हुँदै जाउँ सबैजनालाई है, धन्यवाद।
भाषण सुनेर आएँ नि म त हो। जय देश, जय देश। आया।
फोटो खिचिनौ?
कसको? हर्क साम्पाङसँग दिनु पनि पर्यो नि त।
दिँदैन पो।
अनि
नजान्छ किन जानु, खिच्नै पाइँदैन अन्त फोटो त। म त जान्नु।
सो भाषण चाहिँ अब कस्तो कस्तो हान्नुहुन्छ हर्क साम्पाङले, अब तपाईँहरूलाई थाहै होला।
म यहाँ गणतन्त्रको सुनिरहेको छु फेरि।
एकदम। एकछिन बनाउनु पुम खालको हान्नुहुन्छ है, गर्नु पनि हुन्छ।
ए हो,
श्रमदानले धरानलाई कति धेरै सुधार गर्नुभयो होइन दाइ?
यस
त्यस्तो अब उसो त्यहाँ केही थिएन आमा, अहिले गयो भने त्यहाँ घुम्ने, फोटो खिच्ने है, आमा फलफुल, रुख बिरुवा, हरियाली यस्तो राम्रो छ। सो म चाहिँ सपोर्टर पनि हो हर्क साम्पाङको, राईज्यूको। अब हर्क साम्पाङ सुन्यौ भाषण? सुनेनौ हर्क साम्पाङको? ए के भन्यो? जय देश भनेको सुनेनौ? छ्या तिमी त। सो अब हामी खोइ त भात पाकेन, जाउँ न खानु।
पाकिसक्यो। कति?
जय देश। सो अब चाहिँ हामी भात सात खान्छौँ। अनि आज हाम्रो फेरि प्रोग्राम छ, हाम्रो गैरी गैरी गाउँमा छ हाम्रो पनि। अनि अब श्रमदान चाहिँ गर्नु पर्थ्यो है। अब कति महिना, एक दुई महिना जति बस्नुहुन्छ भने मात्रै म चाहिँ गाउँमा भ्याउँछु, नत्र यता भोजपुर कुद्नु पर्ने, यता अब हाम्रो पनि काम हुन्छ नि त होइन त। अब गाउँको म्यानेजर जस्तो मान्छे हो हामी पनि, सानोतिनो हाँसुको। अनि यताउता अब एक महिना जति चाहिँ म पनि फ्री चाहिँ हुँदिनँ। एक महिनापछि पनि हुनुहुन्छ भने चाहिँ म पनि श्रमदानमा आउँछु। म चाहिँ फेरि धरानमा हुँदा पनि म श्रमदान गर्नु जान्थेँ है स्याटरडे। त्यतिखेर चाहिँ म भ्लग गर्थिनँ, फोनै थिएन, सानो थियो। म गएको छु ढुङ्गा बोक्नु खानेपानीको लागि, गिट्टी कुट्नु गएको छु ढुङ्गा बोकेर त्यो जाली हालेको हामीले, त्यो कुन खोला भन्दा सेरे खोला, सेरे होइन ओसो, ओसो खोलाको मुनि चाहिँ हामीले त्यो खोलाले त्यो धेरै साइडको बारीहरू लग्छ नि त, अनि हो त्यो नलगोस् भनेर हामीले जाली हाल्यो। मासु भात आमा ग्रुपिङमा बसेर है, अर्कोसँग राइजमा झट्ट डाँडामा बसेर माइक सिङ के के भन्नुहुन्छ, अनि आफै पनि काम गर्नुहुन्छ, कस्तो मजा लाग्छ। अनि त्यही हो ल गाइस, बाई बाई।